हेलो एभ्रिवान, आज चाहिँ सी इक्जामको सेकेन्ड डे बिडिएसको इक्जाम थियो। बिडिएसको इक्जामको ओभरअल आजको सिलेबस भन्नुपर्दाखेरि फिजिक्सको क्वेसन्स विदिन सिलेबस थियो है। अनि केमिस्ट्रीको क्वेसन हिजोको कम्पेरिजनमा स्लाइटली ट्रिकी थियो कि। त्यसपछि बायोलोजी इजी नै भन्छु, अनि म्याथ पनि ओभरअल थोरै कन्फ्युजन थियो है म्याथ चाहिँ। ल यसरी गर्दाखेरि आजको पेपर चाहिँ हिजोको भन्दा अलिकति इजी आएको हामीले सूचना पाएको छौँ है त। अब कट अफ कति जान्छ भन्ने कुरा चाहिँ सोध्नुहुन्छ भने कट अफ चाहिँ एराउन्ड यसपालि चाहिँ 150 प्लस चाहिँ जान्छ भन्ने चाहिँ बिडिएसको धेरै स्टुडेन्टसँग सोद्धाखेरि मैले यो खबर पाएको छु, किनकि क्वेसन लेभल चाहिँ इजी चाहिँ भन्ने आएको छ है त। ल अब आजको नेक्स्ट टपिक भनेको बिएससी नर्सिङको इक्जामको बारेमा है। अब भोलि बिएससी नर्सिङको इक्जाममा कस्तो क्वेसन आउला त? अब हेर्नुहोस् है, क्वेसन त विदिन सिलेबस नै आउनुपर्ने हो, किनकि एमइसीले त त्यो अलरेडी पठाइसकेको छ, त्यो सिलेबसमै आउँछ भनेर। तर अब मलाई के लाग्छ भन्दाखेरि अब हजुरहरूले एक्सपेक्टेसन गरे भन्दा कुनै कुनै क्वेसन चाहिँ कुनै टपिकबाट एउटा दुईवटा नआउने ठाउँमा तिनवटा आइदिएला है। कहिलेकाहीँ अब कुनै क्वेसन इम्पोर्टेन्ट आउने जस्तो हुन्छ नि टपिक, त्योबाट नआउला कि, त्यस्तो चान्स छ। त्यसैले गर्दाखेरि अब हजुर चाहिँ जति प्रिपेरेसन गर्नुभएको छ त्यो चाहिँ हजुरले त्यसमा विश्वास गर्नुहोस्। अनि भोलिको इक्जाम दिन जाँदाखेरि अगाडि आफूले त्यो एडमिट कार्डहरू लग्नु पर्यो, त्यसपछि टाइममा पुग्नु पर्यो है, सबै कुरा हुनु पर्यो। अनि आत्तिनु भएन कि, आत्तियो भने त अलरेडी गेम ओभर भइसक्यो। जो मान्छे आत्तियो नि त्यसको गेम अलरेडी ओभर भइसक्यो है। त्यही भएर टेन्सन लिनु छैन, आफूले आफ्नो के गर्नु पर्यो, टेन्सन, इमोसन अनि नर्भलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो है त। अनि मात्रै हजुरहरूले बेस्ट दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ डिसाइड हुन्छ।
अनि नेक्स्ट क्वेसन भनेको मलाई धेरै बहिनीहरूले मेसेज गर्नुभएको छ, दाइ यसपालि क्वेसन सीमा बिएससी नर्सिङको क्वेसन कस्तो आउँछ, टफ कतिको आउँछ भन्नुभएको छ। अब क्वेसन चाहिँ सिलेबसमा आउनुपर्छ र सिलेबसमा आउँछ पनि, हजुर त्यो कुरामा चाहिँ धेरै नसोच्नुहोस्, त्यो हजुरको हातमा छैन। अनि तर क्वेसन लेभल कस्तो आउँछ भन्दाखेरि यसपालि हजुरलाई थाहा छ नि है, बिएससी नर्सिङको फर्म भर्ने कति स्टुडेन्ट हुनुहुन्छ, मोर देन 15,000 है, धेरै नम्बर हो यो चाहिँ। जे होस् क्वेसन लेभल चाहिँ आज बिडिएसको इजी जसरी भनिरहेको छ नि, त्योभन्दा अलिकति चाहिँ कम्पिटेटिभ बनाउन खोज्छ जस्तो लागिरहेछ मैले। तर अब गाह्रो क्वेसन सबैलाई गाह्रो हुन्छ, केही नडर्नुहोस् हजुरले चाहिँ। अनि अब नेगेटिभ मार्किङलाई पनि ख्याल गर्नलाई, अब नेगेटिभ मार्किङमा के हुनसक्छ भन्दाखेरि यदि हजुरलाई कुनै क्वेसनमा zero idea, literally zero idea छ भनेपछि हजुरले त्यो क्वेसन स्किप गर्नुहोस्। र हजुरलाई यदि कुनै पनि त्यहाँमध्ये एउटा पनि अप्सन यो एन्सर होइन भन्ने 120% स्योर हुनुहुन्छ भने त्यसपछि हजुरले त्यो क्वेसन एटेम्प्ट गर्दाखेरि हजुरलाई कहिले पनि घाटा लाग्दैन है त। यो कुरा फलो गर्नुहोला। अनि जस्तो प्रिपरेसन छ त्यसमा आफूलाई विश्वास गर्नुहोस् र भोलिको इक्जाम दिनुहोला। त्यसपछि केही हामी कुरा गर्नेछौँ है त मजाले। ल यही भन्न चाहन्छु, अल the best है, केही धेरै टेन्सन नलाग्नुहोस्, भोलि टाइममा पुग्नुहोस् र इक्जाम दिएर आएपछि फिडब्याक दिन नबिर्सिनु होला। All the best.